दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिमा स्वागत छ। म पूर्ण प्रसाद नेउपाने। प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम समृद्धिमा हामी मुलुकका विभिन्न स्थानीय तहमा पुगेर त्यहाँ भइरहेका नवीनतम विकासक्रमको अध्ययन गर्दै जस्ताको तस्तै प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रम समृद्धि भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकामा केन्द्रित हुनेछ। विशेष त सङ्घीयता कार्यान्वयन पश्चात जनप्रतिनिधि निर्वाचित भएपछि के कस्ता विकास र रूपान्तरणका अभियानहरू सञ्चालन भए, त्यसको प्रभाव कस्तो रह्यो भन्ने विषयमा आजको कार्यक्रम केन्द्रित हुनेछ। आज हामीसँग अतिथि हुनुहुन्छ सूर्यविनायक नगरपालिकाका नगर प्रमुख वासुदेव थापा। मेयर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
सूर्यविनायक नगरपालिकाका जनताले तपाईँलाई पद दिलाए, पहुँचमा पुर्याए, जिम्मेवारी दिलाए र तपाईँ पदासीन भएको 4 वर्ष पनि व्यतीत गरिसक्नुभयो। तपाईँले ती नागरिकलाई के दिनुभयो?
धन्यवाद। मलाई सूर्यविनायक नगरपालिकाको 4 वर्षे गतिविधिको बारेमा 77 जिल्ला देश विदेशमा भएको नेपाली दाजुभाइलाई एउटा बताउने एउटा शुभ अवसर दिएकोमा म प्राइम टेलिभिजनका सम्पूर्ण मित्रहरूलाई म नगरपालिका तर्फबाट मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। सूर्यविनायक नगरपालिका नयाँ नगरपालिका, पहिला यो नगरपालिका दुईटा थियो, अनन्तलिङ्गेश्वर नगरपालिका र सूर्यविनायक नगरपालिका। पछिल्लो एउटा भयो सूर्यविनायक नगरपालिका। र यो राजधानी नजिक भए पनि यहाँ विकास निर्माण, जनताका आधारभूत आवश्यकताका कामहरू हामी निर्वाचित हुनु पहिला त्यति भएको थिएन। र नेपालको संविधान 2072 आश्विन 3 मा लोकतान्त्रिक गणतन्त्र आइसकेपछि नयाँ संविधान घोषणा भयो। त्यस पछाडि 3 चरणको चुनाव पनि स्थानीय तह प्रदेश सङ्घको पनि भयो, संविधानिक कार्यान्वयन भयो। त्यस पछाडि हामीले नेपालको यो सूर्यविनायक नगरपालिकामा धेरै विकास निर्माणका कामहरू सरकारको विभिन्न अङ्ग, नगरपालिकाका साथै विभिन्न अङ्गबाट यहाँ हामीले कामको लागि जनताका आधारभूत आवश्यकता विकासका कामको लागि ल्यायौँ। र म बुदागत रूपमा भनेर यसको तपाईँहरूको अर्को दोस्रो तेस्रो क्वेसनको म उत्तर दिन चाहन्छु। म पहिलो चाहिँ नि बुदागत रूपमा तपाईँलाई मैले भन्न चाहन्छु। हामीले पहिला यहाँ नयाँ नगरपालिका भएको हुनाले 22वटा ऐन बनायौँ, 4वटा नियमावली बनायौँ, निर्देशिका कार्यविधि 33वटा बनायौँ, नीति 2टा, आचार संहिता 2टा बनायौँ। र त्यसपछि त्यो बनाइसकेपछि हामीले काम के के गऱ्यौँ त भने पक्की बाटो निर्माण आसपाल पिच सहितको जम्मा सबै सरकारी निकायबाट आएको 71 किलोमिटर हामीले पिच गरेका छौँ। नगरपालिकाले मात्रै 20.5, हाम्रो सरकारको विभिन्न अङ्गबाट गरेर 71 किलोमिटर। पक्की मोटर बाटो पुल निर्माण 15वटा पक्की पुल, 10 टन नगरपालिकाभित्र 15वटा पक्की पुल मात्रै बनेको छन्।
नगरपालिकाभित्र
अब 2-4वटा अहिले बनेपछि हामीलाई पुलको आवश्यकतै नपर्ने छ, सयौँ वर्ष पुग्ने पुल हामीले बनाएका छौँ। सामुदायिक भवन, वडा प्रशासनिक भवन 19वटा बनाएका छौँ हामीले। नगर अस्पताल एउटा, अब हामी केही महिनामै हामीले दिनमै खोल्छौँ। सूर्यविनायक जगतीमा नगर अस्पताल हामीले 8 करोडको हाराहारी त बजेट पनि छुट्याएर अब त्यहाँ हस्पिटल सञ्चालन गर्न लागेका छौँ। र स्वास्थ्य चौकी 10वटा छ र सूर्यविनायक नगरपालिका भवन बन्दैछ। बाटो ढलान 25.2 किलोमिटर गरेका छौँ र बाटो ब्लक उछाउने 7 किलोमिटर हामीले गरेका छौँ। सामुदायिक विद्यालय निर्माण पुनर्निर्माणबाट हामीले बनाएको 37वटा स्कुल हामीलाई भूकम्प
सामुदायिक विद्यालयको संरचनामा समस्या छैन।
समस्या छैन र हामीले अब यो भूकम्प रहित स्कुल हामीले बनाएका छौँ। र खानेपानी ट्याङ्की 10वटा, खानेपानी पाइप वितरण गर्ने 19 किलोमिटर, सिँचाइ कुलो बनाएका छौँ र टस पुल 4वटा हामीले बनाएका छौँ, झुलुङ्गे पुल एउटा बनाएका छौँ, पार्टी पथिचार्य निर्माण 9वटा बनाएका छौँ र खेल मैदान 8वटा। र हामीले जनतासँग साझेदारीमा हामीले काम गरेका छौँ। कतिपय काम अब साझेदारीबाट पनि हामीले काम गरेका छौँ 60-40बाट। र बाटो सीमाङ्कन जनप्रतिनिधि यो चुनौतीको विषय छ। हाम्रो नेपालीको बानी के छ भनेपछि बाटो चाहिएको छ तर आफ्नो जग्गा नपरिकन त्यो सम्भावना हुन्छ हुँदैन। बाटो सीमाङ्कन वडा अध्यक्ष वडा सदस्य हामी जनप्रतिनिधि लगायत कर्मचारी साथी प्राविधिक साथी गरेर बाटो सीमाङ्कन 24 किलोमिटर हामीले गरेका छौँ।
तपाईँले यो जुन प्रमाणसहित नै देखाउनु भयो, हामीलाई प्रस्तुत गर्नुभयो नागरिकमाझ, यो कतिको अपेक्षित हो?
हजुर हजुर हजुर। अब यो मैले सोचेकै थिइनँ यति गर्छु भनेर। त मलाई स्पष्ट भन्दाखेरि मैले घोषणापत्र परिपत्र पत्रमा मैले यति धेरै गर्छु भन्ने लेखेको छैन, किनभने तिनटै सरकारको प्रतिनिधित्व प्रदेश सङ्घ र नगरपालिका समन्वय मिल्यो। मान्य महेश बस्नेत, मान्य शशिजङ थापा र मेरो समन्वय मिल्यो। नगरपालिकाले गर्ने पनि काममा, पत्राचार गर्ने काममा ढिला सुस्ती नगरेकन र केन्द्रबाट ल्याउने बजेटहरू डिपिआर नगरी ल्याउनु नमिल्ने छ। हामीले पहिलो वर्ष हामीले डिपिआर हाम्रो पैसाले डङ्काडङ्ग गऱ्यौँ, यहाँबाट फरवार्ड नगरसभाबाट पास गरेपछि उहाँबाट बजेट डङ्काडङ्ग ल्याउन मिल्यो। अन्य नगरपालिका साथीहरूले अलिकति पछाडि किन पर्नु हो भने डिपिआर गर्न गरेको थिएन। हामीले त्यो कुरा सुइँको थाहा भएर तुरुन्त डिपिआर गरेर हामीले बजेटको विकास निर्माणको बाटाघाटामै बढी चाहिने हो भौतिक पूर्वाधारलाई, त्यसरी हामीले काम गरेर अगाडि बढ्यौँ। र मलाई नगरवासीले पनि सुर्यविनायक नगरवासीले पनि साथ दिनुभएको, राजनीतिक दल पार्टीले पनि साथ दिएको र कर्मचारी साथीले साथ दिएको कारणले हामीलाई 90% यहाँ त्यति समस्याहरू केही परेको छैन। 10% चाहिँ नि अब फेसबुकमा लेख्ने, चाइना नचाहिने कुरा गरिदिने,
हो, मैले जोड्न खोजेको पनि यही हो।
चाहिने नचाहिने कुराहरू मान्छे असन्तुष्टि नै उठ्छन् र
असन्तुष्टिका आवाजहरू त उठिरहेकै छन्, फेरि पनि तपाईँ सोचेभन्दा बढी काम गरेको दाबी गर्नुहुन्छ।
छ र असन्तुष्टिको आवाज एकदम उठेको छ। मैले पनि कहिलेकाहीँ धेरै त म हेर्दिनँ, म लेख्दा पनि लेख्दिनँ, त्यो फेसबुकमा लेख्ने मेरो त्यो आदत पनि छैन र त्यस्ता व्यक्तिलाई म उत्तर पनि दिन्न। बिस्तारै उहाँहरूले चेतना आइसकेपछि बुझ्नुहुन्छ, नबुझे त्यत्तिकै उहाँबाट यो धरतीबाट बिदा हुनुहुन्छ। र जस्तो उदाहरणको लागि
त्यसमा तपाईँहरूले समीक्षा पनि गर्नु पर्ला कि कहीँ कतै कमजोरी भयो कि, अर्थात् नागरिकको चाहना अनुसार काम गर्न सकिन कि भन्ने।
अनि छ त्यसको कमजोरी, त्यो कमजोरीको कुरा पनि म तपाईँलाई भन्छु। मैले काहीँ कमजोरी छ भने सुझावको रूपमा भन्यो भने म कलेक्सन गर्न सक्छु। ऐन कानुनमा कुनै बाजिएको छ, कुनै मिलेन भने त्यो संशोधन गर्न सकिन्छ नि त, होइन र? जनताबाट आएका निर्वाचित व्यक्तिले ल्याएका बजेटहरू मैले यहाँ कार्यान्वयन गर्ने हो। कोटेसनबाट दिने होइन कि ठेक्काबाट प्रणालीबाट 10 लाख माथितिरको ठेक्काबाट जाने छ र 10 लाखसम्मको उपभोक्ताले गर्ने छ र अन्तिममा चाहिँ नि ठेक्काबाट ठेक्का लाउँदा लाउँदा लास्टमा चाहिँ ठेक्काबाट हामी जाँदैनौँ, भ्याइँदैन नि त 35 दिन 45 दिन गर्दाखेरि। र ठाउँ ठाउँमा चाहिँ पानी परिरहेको छ, भत्किएको छ, ल हेर नगरपालिकाले हेर हिलो बाटो भनेर देखाएको छ। यहाँ हजारवटा बाटो छन्, मैले 71 किलोमिटर पिच गरेर त सकेर रहन्छ नि त, सकिन्छ, बाँकी त छ, तर मेन मेन काम सक्यो भनेको मात्रै मैले हो। सबै सक्नको लागि टाइम लाग्छ, 4 वर्षमा सबै सक्ने हो भने त अर्को पटक आएको बजेटहरू के गर्ने त?
लामो समयसम्म जनप्रतिनिधिविहीन स्थानीय तह, अर्थात् चाहिँ जनप्रतिनिधि नहुँदा यो सङ्घीयताभन्दा अगाडि जुन कर्मचारीले चलाएको अवस्था थियो, त्यो बेलाको अवस्था र अहिलेमा सूर्यविनायक नगरपालिकाका नागरिकले के फरक महसुस गर्न पाए?
तर आकाश पातालको फरक छ। त्यो बेलामा के थियो भनेपछि चाहिँ एउटा राम्रो क्वेसन, एउटा मैले त्यति उत्तर दिनु मिल्थेन, तपाईँले क्वेसन नगर्थ्यो भए म धन्यवाद दिन चाहन्छु। किनभने कर्मचारीले चलाउने हो, वाद विवादमा कर्मचारी फन्थेनन्, तलब त आइहाल्छ, वाद विवाद किन गर्ने भनेर बजेट फ्री जान्थ्यो, कामहरू त्यति हुने थिएन। र बाटोघाटोले बाटो नै भौतिक पूर्वाधार मेन त बाटै रहेछ नि, अनि खानेपानी शिक्षा स्वास्थ्य हो नि त, बाटो नभई त केही काम हुने रहेछ। र विवाद पर्थ्यो, जग्गा नदी बाटो चाहिन्छ, मैले अघि नै भनिहालेँ, विवाद पर्ने भएको हुनाले त्यो काम ठ्याप्पै सूर्यविनायक नगरपालिकामा कामै भएको थिएन। र हामी आइसकेपछि अब 24 किलोमिटर सीमाङ्कन गरियो भने नि मैले अघि त्यहाँ कति चुनौती छ त, गाली त कति गरेको होला नि त, तर बाटो चाहिन्छ भने सम्झाइ बुझाइ राजनीतिक दलसँग समन्वय गरिकन टोलवासी नगरवासीसँग समन्वय गरेर हामीले सीमाङ्कन गरेर त अहिले बाटो भयो। यो तपाईँ आउने बाटो यत्रो थियो, 11 मिटरको बाटो दुईतिर छ नि त, थिएन नि त। त्यो जग्गा दिने बेला त मुद्दा हाले, मुद्दा मात्रै 20औं 30औं एउटा मुद्दा मैले खेपिरहेको छु। एउटा दुःखको कुरा, हाम्रो कानुन कस्तो छ, सूर्यविनायक नगरपालिकाले बाटो बनाउँदाखेरि नगरपालिका प्रमुखले मेरो जग्गा मिच्यो भन्न त मेरो जग्गा लिइदिएर बाटो बनायो भनेर मुद्दा हाल्न त पाइयो। एउटा त्यो मुद्दा आउँछ भने अर्को वासुदेव थापा भनेर दुईवटा मुद्दा त्यहीमा आउँछ, व्यक्तिगत रूपमा नै आउँछ।
व्यक्तिगत रूपमा पनि खेप्नु पर्यो।
अब त्यो बाटो बनाउने काम दायित्व यो नगरवासीको माग अनुसारै बनाएको हो। बाटो चाहिँदैन भने म बाटै बनाउन्न नि त, त्यो चाहिँदैन भन्ने ठाउँमा।
होइन र?
तर जनप्रतिनिधिहरू अलिक पहुँचका आधारमा काम गर्छन् भन्ने कुराले भर गर्छ कि त्यहाँनिर
अहिले यस्तो सुर्यविनायक सबै ठाउँ म भन्न सक्दिनँ, सुर्यविनायक नगरपालिकामा पहुँच सहुँचको कुरा आउँदैन, यो सबै पहुँचवाला बसेको ठाउँ हो। हेर्नुहोस् यो नगरपालिकामा अब तलबाट आवश्यक परेको जनप्रतिनिधिबाट आएका कामहरू हामीले यहाँ पास हुन्छ। अब कोही कोही त्यस्तो हुन पनि सक्ला, फेरि दुधले नुहाएको म तपाईँको सञ्चार माध्यमबाट म त्यो भन्ने सक्दिनँ, तर जनताबाट आएका काम धेरै हुन्छन्।
अलि आफू निकटकालाई बढी माया गर्छन् भन्छन् नि, तपाईँलाई लाग्ने आरोप के हो सत्य?
यो मलाई त्यो असत्य हो, किनभने प्रमाणले किन बोल्दैन भनेपछि 9वटा नगरसभा सर्वसम्मत हुन्छ
त्यसको त तपाईँको बहुमत छ, त्यही भएर तपाईँले दम्ब देखाउनु भएको पनि त हुनसक्छ नि।
होइन, होइन नि सब होइन होइन होइन, त्यो अन्याय अत्याचार भए त कङ्ग्रेसको पनि यहाँ 12 सिट छ, बोल्नुपर्छ नि, आवाज उठ्छ त त्यो होइन। हामीले एउटा कुरा के स्पष्ट म तपाईँको मिडिया मार्फत म बताउन चाहन्छु भनेपछि एउटा नीति बनायौँ, ऐन कानुन बनायौँ, हामी कालो गोरो अग्लो होचो पुर्को यो जात यो ऊ पार्टी भन्ने नहेर्ने, नीति नियमको हामीले बनायौँ, त्यो बनाएको नीति नियम अनुसार जाने। त्यो कारणले हामीलाई चाहिँ नि यहाँ अलिकति विवाद कम हुने कुरा त्यो हो। कालो गोरो जात जाति भयो त म एउटा पार्टी नेकपा एमालेबाट म निर्वाचित भएको हो, सूर्य चिन्ह लिएर, मेरो परिवारले मात्रै भोट हाले मैले जितेँ भने मेरो पार्टीलाई भोट दिए हो। त्यो भला 1-2 हजार भोट आफन्त व्यक्तिको चरित्र काम के आयो होला, आउँछ नत्र जित्न सक्छु मैले। तर के छ भनेपछि यहाँ नेपाली काङ्ग्रेसले पनि मलाई सकाएको छ र आज 108 10वटा बैठक हुँदाखेरि सर्वसम्मत हुन्छ, सर्वसम्मत हुन्छ त्यो नभएको नै दावाका साथ भन्छु सुर्यविनायक नगरपालिकामा 110वटा बैठक सर्वसम्मत, 9वटा सभा हाम्रो सर्वसम्मत अधिवेशन। यो त फरक मत एकजनाले मात्रै 10जना 12जना हुनुहुन्छ नि त, पेलेन्सी कुनै नराम्रो भए त 12जनाले हात उठाउनु त पाउनुहुन्छ नि, बहुमतबाट दुई तिहाईबाट पास भयो त भन्न सक्छु, तर सर्वसम्मत त भन्न लेख्नु सक्दैन नि त मैले।
कुनै त्यस्तो विवाद फरक मत आउँदैन।
त्यस कारणले यहाँ विवाद छैन।
यो चाहिँ एउटा उदाहरण पनि हुनसक्छ अरू अरू स्थानीय तहहरूका लागि।
उदाहरण त्यो छ,
त्यो व्यवस्थापन कसरी गर्नुहुन्छ?
त्यो गर्न मलाई जटिल थियो। सर्वसम्मत भनेको धेरै गाह्रो छ। 5जनाको परिवारमा सर्वसम्मत हुन्छ, तरकारी पकाउने खाना खाने पनि सर्वसम्मत हुँदैन, गाह्रो हुन्छ। तैँले भने हुन्छ म साग खान्छु भन्छ, एउटा दाल खान्छु भन्छ, कोही आलु खानु भने कोही मासु खानु भन्छ। 5जना भनेपछि कसरी गरायो भन्ने कुरा त्यो एउटा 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 यो बताउनै पर्ने छ। त्यो कसरी भयो भने सबैले सिक्नुपर्ने गर्नुपर्ने छ। मैले अरू नगरपालिका गएर कति सिक्नुपर्ने होला छ भनेपछि यो सानो कुरा होइन।
तपाईँको त्यो सूत्र के हो भनिदिनुहोस् न।
सूत्र मैले के गरेँ भने ऐन पहिल्यै निर्वाचित भएपछि हामीले गरायौँ कि यहाँ दुई दलको प्रतिनिधित्व गरेको छ,
नेपाली काङ्ग्रेस र नेकपा एमाले।
नेपाली काङ्ग्रेस र एमाले, नेकपा एमाले, त्यो अरू पार्टी छ हुनुहुन्न। अब हामीले के गर्ने त जनताका, अब हामी विकास निर्माण गर्न आएको स्थानीय तह, तिनवटा सरकार मध्येमा सबभन्दा सानो सरकार स्थानीय तह अनि प्रदेश सङ्घ। तर सानो सरकार भएर के जनतालाई अति आवश्यक, मर्दा बढ्दा हरेक विदेश पढ्न जाँदा हरेक बेलामा जग्गा किन्दा बेच्दा हरेक कुरामा घर बनाउँदा हरेक कुरामा स्थानीय सरकार चाहिन्छ, वडा चाहिन्छ, नगर चाहिन्छ। अब हामीले कसरी नगरपालिका चलाउने त? अब पार्टीगत हेर्ने कि जात जाति हेर्ने कि पार्टी हेर्ने कि भनेर साथीहरूलाई सोधेँ हामी, र म एउटा प्रस्ताव गर्छु, पास गर्नुहुन्छ पास गर्नु भन्नुहोस् भन्नु। ल अब हामी औलो औचो जात जाति वेशभूषा यो ऊ नभनौँ, नीति ऐन कानुन विधि बनाउँ, त्यो अनुसार चलाउँ र हामी पहिलो निर्वाचित भएको नै इतिहासमा नाम राखौँ, विवाद नगरौँ। र विवाद गर्न विकास निर्माणमा एकैबद्धता, राजनीतिमा प्रतिस्पर्धा भन्ने नारा लैजाउँ भने साथीहरूले पास, मेयरले राम्रो प्रस्ताव भने पास गर्नुभयो र त्यो आजको दिनसम्म लागू गर्नुभयो।
तर कतिपय स्थानीय तहका प्रमुखहरू त सङ्घ सरकारले प्रदेश सरकारले आवश्यक नीति नबनाउँदा हाम्रो यो कार्यकालै सोचे जस्तो काम गर्न सकिएन भन्छन् नि।
त्यो पनि हो, केही कुरा सत्य छ। किन भनेपछि हामी त नयाँ भयौँ, ऐन कानुन नीति नियम नभए त हामी तल भत्ता त खान पाएनौँ, भत्ता त पाएनौँ हामीले एक वर्ष 6 महिना नबनाइकन खान मिलेन होइन र, त्यो कुरा हो। तर आइसकेपछि चाहिँ नि हामीले चाहिँ स्पिड ल्यायौँ, उहाँ नआउनेखेरि पनि जनताका आधारभूत आवश्यकताको काममा चाहिँ नि हामीले चाहिँ नि त्यो एकैबद्धता जनाइसकेपछि हामीले के गर्यौँ भनेपछि ऐन कानुन बनाउन थाल्यौँ। हामीले ऐन कानुन हेरेर काम गर्ने, घर अब घरको मापदण्ड कसरी जाने, विकासका कामहरूमा 2,57,000 एउटा 2,57,00,000 एउटा वडाले दिएको छ, मैले 10 वडा छ हाम्रो, उहाँबाट जनताबाट टोल भेला के के बनाउने कामहरू वडाबाट आउनुहुन्छ, बराबर दिएको छ, त्यसमा कुनै समस्या भएन। र बाँकी केही एकमुष्ट रकम चाहिँ के गरेको छ भने 1 देखि 10 सम्म सबै हामी वडा अध्यक्ष वडा सदस्य म अपरजट कहाँ कहाँ के के अधुरो हुन्छ के पर्छ भनेर राखेका छौँ, उनीहरूको सल्लाह अनुसार मैले यहाँ पास गरेको छु। अनि के को विरोध?
अनि कङ्ग्रेसको घर 5 फिट छोडेर बनाउनु पर्ने, एमालेको 3 फिट छोडेर बनाउनु पर्ने, अर्को राप्रपाको यति, नेमिको यति भन्ने छैन। सबैलाई एउटै नियम ऐन कानुन पालना गरेको छ, विकासमा एउटै कुरा छ भनेपछि ठाउँै छैन यहाँ विरोध गर्ने।
अब स्थानीय सरोकारका विषयहरूमा पक्कै पनि केही न केही छलफल हुने, आवाज उठ्ने कुरा त नागरिक तहबाट स्वाभाविक छ। फेरि तपाईँको नगरपालिकामा राज्यका विशिष्ट व्यक्तिहरूको पनि बसोबास उपस्थिति रहन्छ नै, त्यसले चाहिँ काममा सहज छ कि चुनौती छ?
अब मलाई चुनौती पनि छ, सहज पनि छ। अब कुनै बेला कुनै कर्मचारी कुनै बडा ढिला सुस्ती भयो भने खबरदारी आइ नै हाल्छ तुरुन्तै, ए के हो भनेर फोन आइहाल्छ, घन्टी बजिहाल्छ। र मैले सही काम गरेको छ, अब हामीले क्षमता यो छ, यहाँबाट नपुगेको माथिल्लो निकायमा तपाईँहरूले पनि ढक्राउनु पऱ्यो भने त्यसलाई सजिलो पनि छ। र एउटा चाहिँ नि चुनौती र त्यो पनि दुवै छन्। र मैले कुनै गल्ती चाहिँ नि यो सकारात्मक पक्ष र राम्रो पक्षमा मलाई भएको छ। यहाँ ठुला बडा सबै प्रधानमन्त्री राष्ट्रपति हुनेवाला भइसकेका सचिव त यहाँ खाने नै भनिदियो, दसौँ बिसौँ एउटा सचिव यहाँ बस्छन् राजधानी नजिक। काठमाडौँमा 50-75 करोड जग्गा पर्छ भने यहाँ 20-25 10-15मा आउँथ्यो पहिला भए, अनि 1 किलोमिटरको मात्रै फरक हो, हाइवे छँदैछ भनेर यता बस्नुभएको छ। र विकास गर्नमा ती उहाँहरू बसेको सजिलो छ। यहाँ ढिला सुस्ती कसैले गर्यो भने चाहिँ फोन घन्टी बजिहाल्छ। त्यसले मलाई चाहिँ नि अब होसियारी र सावधानी पनि गरेको छ, मलाई थप जिम्मेवारी पनि गराएको छ, त्यसमा राम्रै भएको छ।
थप जिम्मेवार पनि बनायो। तपाईँ निर्वाचित भएको यो कार्यकालको अब लगभग लगभग अन्तिम वर्षमा हुनुहुन्छ। तपाईँले छोड्दै गर्दा अर्थात् यो कार्यकाल सकिँदै गर्दा सुर्यविनायक नगरपालिका कस्तो हुनेछ?
अब पहिलोको र अहिलेमा निकै फरक जनताबाट महसुस पाइ नै हाल्नुहुन्छ। र जस अब बस्न लायक हराभरा शान्त वातावरणको नगरपालिका बनाउने मेरो लक्ष्य थियो। अब मैले भ्याएसम्मको अब बाँकी अवधि 1 वर्षको बजेट छ, अवधि त 6 महिना छ। यसै गरी साथ र सहयोग गर्नुभयो भने राजनीतिक दल यो नगरवासीहरूले साथ दिनुभयो भने अझ 1 वर्ष निकै काम पनि हुन्छ। र मैले यो नगरलाई एउटा पर्यटन गन्तव्यतिर लानको लागि चाहिँ नि पनि हामीले सोच बनाएका छौँ। अग्ला डाँडा, हरियाली जङ्गल र जङ्गलका साथ घ्याम्पे डाँडाहरू छन् यहाँ, अग्ला अग्ला रानीकोट जस्तो भ्यू टायर लगायत छन्। यो राष्ट्रिय प्राणी उद्यान, जङ्गल हरिया, यसलाई पनि अब हामीले त्यसलाई सुधार गरेको लगेका छौँ। मठ मन्दिरहरू हामीले त्यसलाई पनि सुधार गरेर लगेका छौँ। र पहिलोको र अहिलेमा धेरै नै सुर्यविनायक नगरपालिकाको चर्चा कुराहरू तपाईँ मिडिया कर्मी साथीहरूलाई थाहा नै छ। अब विकास निर्माणका शिलान्यास गरेको, उद्घाटन गरेका कामदेखि हरेक कुराहरूमा अब चर्चाको विषय भक्तपुरमा विकास, त्यसमा नि सूर्यविनायकमा मन्त्रालयमा पनि हल्ला खल्ला धेरै बजेट गयो, के कसो कहाँ के भन्ने कुरा छ। अब हामीहरू मन्त्रालय जान पनि नजिक, टाढा टाढाबाट आउनु र यता जानमा सजिलो भएको हुनाले भ्याएसम्मको बजेट पनि ल्याएका छौँ र हामीले काममा समन्वय गरेर अगाडि बढेका छौँ। र केही छुटपुटको आवाज आएको छ, त्यसलाई हामीले कलेक्सन, कुनै गल्ती छ भने कलेक्सन गरेर लाने, अब गल्ती छैन भने अब त्यस्तालाई बुझाउनु कोसिस गर्ने हो, बुझ्दैन भने पनि हामी काममा चाहिँ नि ढिलासुस्ती गर्दैनौँ।
यो बाँकी रहेको समयमा जति पनि कामहरू विगतमा सुरुवात भएका छन् तिनीहरूलाई संस्थागत गर्न भ्याउनुहुन्छ?
अब पुरा नसके पनि अधुरो काम सानातिर सकिन्छ, ठुला काममा त सक्ने अब आबादी योजना सकिन्छ।
त्यसो त ठुला काम जुन तपाईँले भन्नुभयो, जुन त्यस्ता महत्त्वाकांक्षी योजना के छन् जसले सूर्यविनायकको विकासका लागि दीर्घकालीन महत्त्व राख्छ?
अब शिव सर्केस, अब यहाँ 13वटा शिवालय मन्दिर छ, शिव सर्केस र त्यो पर्यटन भित्राउने शिव सर्केस बनाइसकेपछि पैदल यात्री, होमस्टे, खाना बस्नको लागि बाटाघाटा बनाउने, जङ्गल डाँडा देखाउने, डलर लिने, यी कामहरू पुरा गर्न सकिँदैन। सानोतिनो कामहरू पुरा हुन्छन्। अब ती आबादी योजनामा हामीले पास गरेका छौँ, डिपिआर भइसकेका छन्। त्यो भनेको तुरुन्तै मान्छे तुरुन्तै ठुलो हुने जस्तै गर्न सकिँदैन भने जस्तै त्यो ठुला काम पनि गर्न सकिँदैन। अब सानातिना 5 वर्षीय योजनाका काम त हाम्रो करिब करिब अब बाटा बाहेक धेरै भवन सम्पन्न भइहाले, पुल सम्पन्न भइहाले, वडा कार्यालय सम्पन्न भइहाले, नगरपालिका भवन बन्दैछ। ठुल्ठुला के मेन मेन सकिने भयो भने भित्री अब हजारौँ बाटो छन् भने हजारौँ बाटो त मैले पिच गर्न सकेको छैन। त्यही पनि कहिलेकाहीँ हिलो भएको पहिरो आएको बेला ल के हेऱ्यो नगरपालिका भने हेर्छन् साथीहरू, ल अब त्यहाँ गएर हेर्छु, ग्राभल हालौँ, अब भ्याएसम्म गरेको छु, अब नसकेको चाहिँ नि बिस्तारै कर्मसँग हुन्छ भन्छु, त्यही गरेको छु।
तपाईँहरू अब्बल काम गरेको दाबी गर्नुहुन्छ, तर नागरिकहरू चाहिँ जनप्रतिनिधिहरू हिजो तपाईँहरूले लगाएको नारा थियो सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने कुरामा अधिकार त आएन, त्यो खालको आशातीत विकास त भएन, तर सिंहहरू चाहिँ गाउँमा आए, सुविधाभोगी भए भन्छन् नि, तपाईँहरू त्यस्तै हुनुहुन्छ?
अब मैले सबैको विश्लेषण म नगरौँ, मेरो नगरपालिकाको कुरा गरौँ। मैले कुनै पनि ठाउँमा हस्तक्षेप गर्दिनँ, तलबाट आएको कुरालाई जनताका कामलाई सदर गर्छु र पदको फेरि 4 पटक हुन्छ भनेर म भन्दिनँ र पैसामा म बिक्दिनँ र मैले पाएको भत्ताहरू, राज्यले तोकेको भत्ताहरू पनि 6 महिना 8 महिना त केही पनि तोकेकै थिएन, सिद्धिहाल्यो। पछि तोक्यो नि यति समय लिएँ, 35,000 लिएँ भने पैसा लिएको पनि मैले सामुदायिक भवन मन्दिर मठ मन्दिरलाई हालेको म तपाईँहरू मिडिया मार्फत लास्टमा म कहाँ कहाँ दिइस् भनेर म भनिदिन्छु। र गाडी एउटा चढाएको छु, शुद्ध मैले सुविधा लिएँ भने पनि गाडी एउटा चढाएको छु। त्यो गाडीमा पनि अब जनताकै काममा बाटाघाटा ठाउँ ठाउँमा जान पनि कतिपय हिँडेर आएर साध्य नहुने भएर मैले लिएको छु। मैले केही पनि सुविधा लिएको छैन,
तपाईँले राज्यबाट प्राप्त हुने, नगर प्रमुखलाई प्राप्त हुने अरू सेवा सुविधा भत्ताहरू लिनुहुन्न?
केही छैन, मैले छैन। मैले भत्ताहरू लिन्छु, त्यो कुन ठाउँमा हाल्छु भनेर म सामाजिक काममा गर्छु।
सामाजिक काममै खर्च गर्नुहुन्छ।
मैले 20 लाख रुपियाँ हालिसकेँ, मैले 20 लाख रुपियाँ भत्ता ल्याएको छैन।
अनि नगरपालिकाभित्र हामी अन्तमा पनि छौँ, नगरपालिकाभित्र सार्वजनिक सम्पत्तिको संरक्षणमा चाहिँ केही कमजोरी भएका छन् भन्ने आवाज उठिरहेको छ। जस्तो चाहिँ यहाँ चाहिँ प्लटिङ गर्नेहरूले कतिपय सार्वजनिक जग्गा चाहिँ अतिग्रहण गरेका छन्, नगर प्रमुखले केही गरेन कि भन्ने खालको व्यापक आवाज उठेको छ नि, हो चाहिँ के?
त्यो वडा नम्बर 9 मा त्यो कुराहरू आए। अस्ति मैले सुन्दाखेरि मलाई हास्यास्पद लाग्यो। राष्ट्रपति प्रधानमन्त्री मन्त्रीले नै सक्दैन, म त नगर प्रमुख सार्वजनिक जग्गा हडपेर खाने नाममा गर्ने कुनै माइकेल लालले गर्छ भने त्यो बदर हुन्छ। र ग्रिन हाउसिङ एउटा त्यहाँ प्लान गर्न लागेको छ र त्यो ठाउँमा 53 देखि 55 को हाराहारीमा मैले एक्ज्याक्टली आना साना हिसाब गरेको छैन, 53 देखि 55 को हाराहारीमा जग्गा छ। र नगरसभामा हामीले 9 नगरसभामा त्यहाँ हामीले चाहिँ नि रङ्गशाला बनाउने भनेर नीति तथा कार्यक्रम राखेका छौँ र हामी त्यहाँ जग्गा एकमुष्ट बजेट राखेका छौँ। हामीले त्यो जग्गा हाम्रो उनीहरूले प्लानिङ गरिसकेपछि त्यो प्लानिङ नगरिकन एकीकृत गर्नु भयो, 3 रुपियाँ 2 रुपियाँ 1 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ ठाउँ ठाउँमा छ नि त त्यो। अब एकमुष्ट एकै ठाउँमा आउँछ, एक ठाउँमा आएपछि हामीले त्यो कति पैसा लाग्छ हामीले त्यसलाई घेरेर राख्छौँ र कुनै व्यक्तिले पनि सार्वजनिक जग्गा खान नै पाउँदैन। म नगरको साधारण नगरवासी भएको खण्डमा पनि म लड्छु भने अहिले नगर प्रमुख भएको व्यक्ति कुनै सार्वजनिक जग्गा खान दिन्छ? त्यो कुरा सम्भावना छ? दिउँसै रात पार्न सकिन्छ? मालपोत मिल्दैन, नापी मिल्दैन, त्यो फेरि प्लानिङको
तर तपाईँहरू मिल्नु भएको छ कि भन्ने कतिले आशंका गरेका?
आशा त्यो निराधार र काहीँ मिलेको प्रमाण र काहीँ गल्ती गरेको प्रमाण ल्यायो भने म नेपालमा फाँसी जाने चलन छैन, फाँसी दिए त म भोग्छु भनेपछि म त त्यसको लागि त रेडी छु। त्यस्तो एकदम त्यसलाई त पुरस्कार दिन्छु, म मेरो सम्पत्तिबाट पुरस्कार दिन्छु त्यस्तो खाएको प्रमाण ल्याएर गर्छ भने। र त्यो कुनै पनि झुट्टा कुराहरू हुन्, कसलाई के चित्त बुझेन, खाएको मान्छेलाई अब त्यहाँ त मिचिएको मान्छेलाई त भोलि त यथार्थ आउँछ नि त, खान पाइएन त्यो भनेर दिए कि अब कोसँग रिस उठेर दिए। त्यो जग्गा एक आना जग्गा पनि खाने दिने छैन, तपाईँको मिडिया मार्फत रिकट हुन्छ। भोलि खाएको फलानाले खाएको प्रमाण भयो भने म जे सजाय भोग्ने भोग्छु र साथीहरूलाई यो चाहिने नचाहिने कुराहरू नगर्नु पनि म यही मिडिया मार्फत अनुरोध गर्न सक्छु। एक आना जग्गा पनि म खाने दिनेवाला पनि छैन, खान पनि सक्दैन।
हुन्छ, व्यस्त समयको बावजुद पनि समय दिनुभयो, आजको कार्यक्रममा सहभागी भइदिनु भयो। समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फ पनि धेरै धेरै तपाईँलाई धन्यवाद, तपाईँ प्राइम टेलिभिजनका सम्पूर्ण मित्र साथीहरू, किनभने सुर्यविनायक नगरपालिका गतिविधि विकास निर्माणका सकारात्मक नकारात्मकको बारेमा स्पष्ट पार्ने मौका दिएको हुनाले मलाई म नगरपालिकाको जनताको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट प्राइम टेलिभिजनका सम्पूर्ण सञ्चारकर्मी मित्रलाई म धेरै धेरै आभार प्रकट गर्नुको साथै म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आज हामीले सुर्यविनायक नगरपालिकाका नगर प्रमुख वासुदेव थापासँग समसामयिक विषयमा छलफल गऱ्यौँ। कार्यक्रम समृद्धिको आजको समय यति नै। कार्यक्रमबाट कार्यक्रम उत्पादनका सम्पूर्ण सहयोगी साथीहरूसँगै म प्रस्तोता पूर्णप्रसाद नेउपाने बिदा हुन्छु। नमस्कार।